सहरभन्दा गाउँघर नै रमाइलो, जहाँ घरहरूको नम्बरले होइन मम्मी बाबाको नामले चिनिन्छ।
सो सम्पूर्णमा सेवा नमस्कार अनि welcome छ
आजको मेरो अर्को न्यू मिनी भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै भन्दै यो चाहिँ 2-3 दिन अगाडिको भिडियो है। आज पनि म फेरि बिहानैको 8 बजे उठेँ, हात मुख धोएर जाँदैछु म किचनतिर।
त। अनि मम्मी
मम्मी र भाइ चाहिँ अलिक अगाडि नै उठ्नुहुन्छ नि त।
स
मम्मीले चाहिँ खानासाना बसाएर गोठतिर जानुभएको रहेछ अनि मैले पकाउनु पर्ने चाहिँ थियो तरकारी। अनि मेरो जिन्दगी चाहिँ सधैँ यसरी नै चलिरहेछ साथीहरू, जीवन जल पानी खाएर। अब के गर्नु, जसो तसो भए पनि बाँच्नु त पर्यो जस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यसपछि चाहिँ गएँ म मेरो फुलहरूलाई हेर्नु। मलाई चाहिँ फुलहरूले नफापेर भनौँ या मैले रोप्नु नजानेर हो, रोप्नु चाहिँ रोप्छु तर कुनै बाँच्छ कुनै मर्छ के। अनि बाँचेकोहरू पनि फुल्दा फुल्दै मरिजान्छ। यो फुल चाहिँ मैले अस्ति लिक्वा पोखरीदेखि लिएर रोपेको, त्यो पनि अब कुन दिन मरिजान्छ थाहा छैन। अब भने चाहिँ म खाना खाएर बिउ खल्नु जाँदैछु। मम्मी चाहिँ अगाडि नै गइसक्नु भएको थियो। हाम्रोमा चाहिँ सबैभन्दा अगाडि मम्मी नै अगाडि चल्ने हो क्या काममा। तर आज चाहिँ पल्लो घरको खेताला थियो अनि हामी चाहिँ सबै तिनैजना खेताला थियौँ। अनि हामी चाहिँ एकछिन बिउ खलेर जानु भनेर सोचलियौँ।
के
हाम्रोतिर चाहिँ खेताला जाने टाइम भनेको 9 बजेतिर हो नि त, त्यही भएर खेताला जाने टाइमसम्म चाहिँ बिउ खलेर जाने भन्ने सोचले बिउ खल्न आएको। आजकल बर्खाको टाइममा चाहिँ बारीमा दुई दुई पटक सार्नुपर्छ नि त वस्तु, अनि त्यही भएर चाहिँ भाइ घाँस काट्नु गएको थियो भने हामी चाहिँ यता बिउ यसरी उखाल्यौँ।
थियो
दुई चार मुठा बिउ खलिसकेपछि चाहिँ खेताला जाने टाइम भइसकेको थियो। अनि हाम्रोदेखि तल्लो कालामा चाहिँ पल्लो घरको बिउ बारी थियो। हाम्रो चाहिँ अब खेताला जाने टाइम भइसकेको थियो।
सो
बाजे चाहिँ बिउ लिन आउनु भएको रहेछ अनि हामी पनि सँगै निस्किनु भनेर बिउ अलिअलि हातमा बोकेर लानुलाई गयौँ। एउटा हातले फोन अनि एउटा हातले चाहिँ यसरी बिउ बोकेर म जाँदैछु भने मम्मी चाहिँ यसरी जाँदै हुनुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो बिउ चाहिँ आधा बाटोमै राखेर हामी चाहिँ खाजा खानु गयौँ। अनि भाइ पनि आइसकेको थियो भने भित्रको माहौल चाहिँ यस्तो थियो। तलनिरको तुप्पा चाहिँ आइसक्यो भने खाजा खाइसक्नु भएछ। हामी अलिक ढिलो नै आइएछ। तुप्पालाई चाहिँ मैले तुप्पा हाई गर्नु भनेको तुप्पाले यसरी हाई गर्नुभयो। अनि यता हाम्रो काका कान्छा पनि आइसक्नु भएको थियो। भित्र चाहिँ भाइले यसरी काकीलाई खाजाहरू बाँड्नु सघाउँदै थियो। सबैजना खाजा खाइसके पछाडि चाहिँ मेलोतिर हामी यसरी गयौँ। हामीले कोदो रोप्नु पर्ने मेलो चाहिँ यहीँनिर थियो। त्यस पछाडि हामीले कोदो चाहिँ यसरी रोप्नु थाल्यौँ। बीच बीचमा कोदो रोपेको भिडियो चाहिँ मैले हालिनँ क्या, किनभने मेरो भिडियो चाहिँ एकदम लामो हुँदै थियो। सो फाइनली साथीहरू हाम्रो जार खाने टाइम पनि भयो। तर जार भन्दा पनि काकीले चाहिँ केरा ल्याउनु भएको थियो, सबैजना केरातिरै भुलियो। अब भने चाहिँ घरतिर जाने टाइम भइसकेको थियो। हामीले चाहिँ यति कोदो रोपेर भ्यायौँ। घर आइपुगेर हात खुट्टा धोएर भित्र पस्दा चाहिँ यसरी खाना खाँदै हुनुहुन्थ्यो। हाम्रोमा चाहिँ पानी मरेको 2-4 दिन भइसकेको थियो नि त, त्यही भएर हामी चाहिँ खाएको खाना आन्द्रासम्म नपुग्दै जानु पर्यो पानी बनाउनु। काकी र म चाहिँ यसरी पानी बनाउनु दुईजना हिँड्यौँ। अनि माथिल्लो घरको छामालाई पनि खोज्दै गएको थियौँ कि, अनि छ्यामा चाहिँ कोदो रोप्दै हुनुहुन्थ्यो माथि बारीमा। छ्यामा चाहिँ यसरी कोदो रोप्दै हुनुहुन्थ्यो। अनि काकीले चाहिँ छ्यामालाई जाउँ जाउँ भन्दै हुनुहुन्थ्यो यसरी। अनि छ्यामा पनि जाने भइसके पछाडि दुईजना चाहिँ हाँस्दै हाँस्दै यसरी आउनुभयो। यहाँ चाहिँ फेरि एक रास लट्टे उम्रेको रहेछ क्या। त्यस पछाडि हामी चाहिँ उकालोमा यसरी तिनजनाले जङ्गलै थर्किन्जेल कराउँदै निस्क्यौँ। सबभन्दा धेरै हल्ला गर्ने मान्छे चाहिँ मै हो क्या।